हाम्रो परिवारमा, हाम्रो जीवनमा हामीले गरेका कामहरूमा आशिष दिनुहुन्छ। जब तपाईँले परमेश्वरमा इमान्दारी हुन्छ नि, हामी थोरै कुरामा प्रभुले धेरै कुराको जिम्मेवारी दिनुहुन्छ। हामी थोरै कुरामा हामी इमान्दारी नहुँदा हामीले पाएका आशिषहरू पनि हामीबाट खोसिँदछ है। त्यस कारणले अयुब 1:10 पदमा हामी हेरौँ त, अयुब 1:10 पदमा धन, मान र सुरक्षा कोबाट आउँदछ भने परमेश्वरबाट आउँदछ है। अयुब 1:10 पदमा म पढिदिनेछु, यहाँ यस तपाईँले पल्टाउन पनि सक्नुहुन्छ, कापीमा टिप्न पनि सक्नुहुन्छ। के तिनलाई र तिनको घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। आमेन। यदि कसैले पाउनु भएको छ भने हजुरले एकताल पढिदिनुहोस् त, कसैले पाउनु भएको छ भने पढिदिनुहोस्, यदि पाउनु भएको छ भने, छैन भने ठिकै छ है। किन परमेश्वर हुनुहुन्छ जसले हाम्रो धन सम्पत्तिमा अनि साथसाथै चाहिँ हामीले गरेका काममा र हाम्रा गाई वस्तुमा र सबै कुरामा आशिष दिनुहुनेको हुनुहुन्छ। चारैतिरबाट बार हाल्नुहुने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरको अनुग्रह हट्यो भने, परमेश्वरको सुरक्षा हट्यो भने है, परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट हट्यो भने हामी जतिसुकै बलवान हौँ, हामी जतिसुकै हामी शक्तिशाली हौँ, हामी जतिसुकै हामीसँग धन सम्पत्ति होस्, परमेश्वरको अनुग्रह हट्यो भने एकैछिनमा सबै हावाले उडा जस्तो उडाउँछ। परमेश्वर हुनुहुन्छ जसले।